तपाईलाई म भन्छु, तपाईले बाबा रामदेव नामले कहलाउनु भएको छ। बाबा रामदेव, मलाई थाहा छ तपाईले प्रत्येक भिडियोहरू हेर्नुहुन्छ रे आफ्नो विषयमा आएको। यही शैलीमा रामदेवजीले दुनियाँलाई योग सिकाइरहनु भएको छ। टुँडिखेलभरि मान्छे जम्मा गरेर यसरी गरेर त्यतिखेर योग गरेको त तपाईलाई थाहा छ। इन्डियन बाबा र योगीहरूको त महिमा अपरम्पार। त्यहाँ योगीको नाउँमा जोगीको नाउँमा भोगीहरू छन्। रामदेवको तुजुक जादु सबैतिर चलेको छ, यो कुरा लुकेको छैन।
र आज तपाईँका नेताहरूलाई खबरदारी गर्नुहोस्।
तर एउटा कुरा के भने नेपालको जल जमिन जंगल देखेर आँखा गाडेर लकिरको फकिर होइन तपाई, बहुत चतुर बहुत बाठो रामदेव यादव। हात मत लम्काइए, आँखा मत चम्काइए बाबा रामदेव। ये नेपाल है, हम सार्वभौम सत्ता संपन्न देश है, हमारा नेशनल सोभरेन्टी टेरिटोरियल इंटीग्रिटी और इंडिपेंडेंसी में दखल अंदाजी मत कीजिए प्लीज।
आदरणीय दर्शकवृन्द, पछिल्लो समय सामाजिक सञ्जालमा उठेका विषयहरूको विशेष चर्चा गर्न हाम्रो साथमा पुन्य गौतम हुनुहुन्छ। चर्चित व्यक्ति पुन्य गौतमलाई स्वागत गर्न चाहन्छु। हजुरलाई स्वागत पुन्य सर।
एकदमै धन्यवाद, नमस्कार।
पछिल्लो समय सामाजिक सञ्जालमा उठेका विषय तपाईँलाई थाहा छ नि, रामदेव बाबा नेपालमा आएर दुईवटा टेलिभिजन सञ्चालन गरेका छन्, त्यो पनि इलिगल तरिकाले।
एकदम
यसमा के छ तपाईँको धारणा?
नामले रामदेव तर कामले आजकल दामदेव भइसकेका, कामदेव त होइनन् होलान्। यस्ता व्यक्तित्व रामदेव जो बाचाल छन्, रामदेव यादव हुन्, बिहारमा जन्मिए, मोदीको बेडरुमदेखि किचनसम्म एक्सेस भएका, कुनै समय रामलीला मैदानबाट त्यतिखेर काङ्ग्रेस आएको सरकारले साडी चोलो लगाएर खेदेका रामदेव आजकल नेपालमा उनको गतिविधि सक्रियता बढ्दो छ। र तपाईँले भने जस्तै पतञ्जलि टिभी र आस्था टिभी दुईवटा च्यानल नेपाली भाषामा उनले खोले र त्यो च्यानल वास्तवमा भन्ने हो भने सञ्चार मन्त्रालय वा सूचना विभाग कहीँ पनि दर्ता छैन।
यो के को लागि खोलिएको होला पुन्य सर?
यो भनेको नेपाली संचारमा विदेशी लगानी आयो, आपत्तिजनक कुरा। नेपालको नेसनल सोभरेन्टी टेरिटोरियल इन्टिग्रिटी इन्डिपेन्डेन्सी माथिको ठाडो प्रहार हो। तपाईँलाई थाहा छ, हुन त ल्यारी किङ सिएनएनको स्टार प्रस्तोता, अल टाइम बेस्ट लेजेन्डरी प्रस्तोताले भनेका छन्, विशेष शक्ति राष्ट्रहरूले थर्ड वर्ल्ड कन्ट्रीमा लगानी गर्छन्। भारतमा पनि अमेरिकी लगानी छ मिडियामा, यो लुकेको छिपेको कुरा होइन। तर योभन्दा अगाडि नेपाल वानले पनि यसै गरी दिल्लीबाट प्रसारण गर्थ्यो। द हिमालयनमा भारतीय लगानी थियो, जबकि नेपाल र भारतको बीचमा सिमानाको विषय लिएर लफडा छ। नेपालको 80,000 हेक्टरभन्दा बढी जमिन उसले मिचेको छ। यस्तो बेलामा धार्मिक संवेदना भड्काएर नेपालका जल जमिन जंगलहरू दोहन गरेर, खास गरी बालकृष्ण नेपाली मूलका स्याङ्जाली व्यक्ति हुन्, बिजनेस पार्टनर अथवा सेकेन्ड म्यान हुन्, रामदेव योगी भन्नुहुन्छ। ठिक छ, योगको प्रवर्धन गर्नु हो।
होइन पुन्य सर, योगी कि रामदेव बिजनेस व्यापारी?
म तपाईँलाई भन्दैछु, बिजनेस टाइकुन हो कि हजारौं करोडको खरबौं पैसाको बिजनेस इम्पायर छ। पतञ्जलि सेन्टर उनको खरबौं डलर खरबौं रुपियाँको कारोबार गर्ने एउटा संस्था हो। त्यस कारणले गर्दाखेरि योगी भनेको को? जोगी, उठ जोगी, फड्कार साला, जता जाला उतै खाला, भोक नभकारी पिर सुर्ता टाइपको। योगीसँग के के हुँदैन? काम हुँदैन, क्रोध हुँदैन। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य। ऊ वैराग्य प्राप्त हुन्छ। उसलाई स्वर्गको अप्सरा वा मेनका देख्यो भने पनि विश्वामित्रको तपस्या भङ्ग भयो होला, योगीको तपस्या भङ्ग हुँदैन।
होइन पुन्य सर, तपाईँलाई थाहा छ नि, योगीकै त्यही मोहमायामा नेपालका राजनीतिज्ञहरू झुमिरहेछन्, तपाईँलाई थाहा छ नि।
अनि सुन्नुहोस् त, म भन्दैछु त्यो मोह पासमा मोहनी मन्त्रमा कसरी लाग्यो मलाई अलिकति बयान गर्न दिनुहोस्। अनि धन देख्दा महादेवको त्रिनेत्र होला, तर योगीको हुँदैन। त्यस्तो योगी टाइपको मान्छे आफूलाई ब्रह्मचारी भन्ने रामदेव आज ठुलो बिजनेस इम्पायर खडा गर्दै हुनुहुन्छ, व्यापारिक साम्राज्य विस्तार गर्दै हुनुहुन्छ। र उहाँले एउटा कुरा भन्नुभएको थियो नि, कोका कोला नखाइदिनुहोस्, दही मही खानुहोस्, किनभने कोका कोला भनेको अन्तत टोयलेट क्लिनर हो। दही मही खायो भने नेपालकै अथवा आफ्नै देशको खुत्रुकेमा पैसा खस्छ, कोका कोला खाने बित्तिकै मल्टिनेसनल कम्पनीको खुत्रुकेमा पैसा खस्छ। त्यसैले मैले तपाईँलाई भनेको कोका कोलाका सिसीहरू र बोतलहरू नि एक ठाउँमा जोड्यो भने पृथ्वीलाई 3 फन्का लगाउनु मिल्छ अरे के, त्यति धेरै बोतलहरू छ। यो पनि तपाईँहरू ख्याल गर्नुहोला। त्यसकारण उहाँको त्यो भनाइ ठिक छ, अर्ग्यानिक चिजबिजहरू, एलोभेरावाला, अरू यो घिउ मही दही आदि इत्यादिवाला कुरा ठिक छ, योगलाई प्रवर्धन गर्नुपर्छ। तर रामदेव जब आए, त्यो डन आए, डन शैलीमा डन गाडीहरूका लाभा लस्कर
होइन पुण्य सर, तपाईँलाई थाहा छ अमेरिकाको राष्ट्रपति आए जस्तो सुरक्षा पनि कम कडाइ भएको थियो, तपाईँलाई थाहा छ नि?
हो, जेड ग्रेडको सेक्युरिटी थियो। मलाई भन्न दिनुहोस्, एक भिभिआइपी ट्रिट भयो उनलाई। अनि अर्को कुरो के थियो भने ओहो हो, उनको पहुँच भने अब मोदीको बेडरुमसम्म पहुँच भएका, बाथरुमसम्म त होइन है फेरि। योगी रामदेव जो नेपालको सत्ता करिडरलाई तर्साउन सक्षम छन् र विडम्बनाको कुरा भन्नुपर्छ, पहिला शाही शासन हुँदा पूर्व राजा ज्ञानेन्द्रको पालामा नेपाल वान टेलिभिजनले स्वीकृति पायो। त्यसपछि विदेशी लगानी हुनु हुँदैन मिडियामा भन्ने कुरो स्पष्ट छ र उनी नेपाल आए। उनलाई एकदमै तपाईँलाई थाहा छ, टुँडी खेलभरि मान्छे जम्मा गरेर यसरी गरेर त्यतिखेर योग गरेको त तपाईँलाई थाहा छ, ठिक छ। योग भनेको अहिले पश्चिमाहरूले पनि सिकेका छन्, स्वास्थ्यको लागि राम्रो छ, तर त्यसको नाउँमा धार्मिक कार्ड खेलेर नेपालमा बिना स्वीकृति इलिगल तरिकाले दुईवटा टेलिभिजन च्यानल अहिले सञ्चालनमा आयो।
होइन पुण्य सर, तपाईँलाई थाहा छ नि, टेलिभिजन मात्रै खोलेनन्, अब नेपालमा बिजनेस व्यापार गर्ने एउटा जग्गा पनि हेरफेर भइसकेको छ।
थाहा छ त, थाहा छ मलाई सरकारी तवरबाट।
सरकारले प्रधानमन्त्रीज्यूले नै गरिराख्नु भएको छ।
प्रधानमन्त्री शेरबहादुर देउवाज्यूलाई भन्न चाहन्छु, सञ्चार मन्त्रीज्यूलाई भन्न चाहन्छु, तपाईँहरूले रामदेवको अगाडि त्वमेव माता स पिता त्वमेव त्वमेव सर्वं मम देव देव भन्दै धूप किन हल्लाउनु भयो, किन घन्टी हल्लाउनु भयो, किन लत्रिनु भयो, किन गरुडको अगाडि सर्प जस्तो लरक्कै पर्नुभयो, किन नाक रगड्नु भयो, किन तपाईँहरू यसरी नतमस्तक हुनुभयो? I am the state भन्ने लुईको फुई पतन भएको छ। आज एउटा सार्वभौम सत्ता सम्पन्न देशमा आएर एउटा योगी, जोगी भन्छन् ठाउँ ठाउँमा, अब उहाँको योगीको चरित्र व्यवहार कति छ, बाचाल छन्, बोलीले मोहनी लगाइदिन्छन्, तपाईँलाई थाहा छ यो कुरा। र अर्को कुरो, इन्डियन बाबा र योगीहरूको त महिमा अपरम्पार। त्यहाँ योगीको नाउँमा जोगीको नाउँमा भोगीहरू छन्। एउटा आसाराम बापू थिए, बलात्कार केसमा तिहारमा चक्की पिस्दैछन् तिहार जेलमा, तपाईँलाई थाहा छ, जो हेलिकप्टर भन्दा घटी चढ्दैन थिए। बाबा राम रहिमले त हजारौं एकड जमिनमा साम्राज्य विस्तार गरेका थिए। आज पनि युट्युबमा गएर हेर्नुहोस्, राम रहिम टाइप गर्नुहोस्, उनी हिरो पनि हुन्, खेलाडी पनि रे, अनि स्विमिङ पुल बनाएका थिए उनकै त्यो भित्र के के थिएन, सिनेमा थिएटर बिजनेस मल जम्मै थियो। हो, यसरी शौकको दुनियाँमा बेताब बादशाह कहलाएका यस्ता देखावटी योगीहरूले गर्दा योग साधना र धर्मको पनि बदनाम भएको छ। म यो भन्दिनँ कि रामदेवले
होइन पुण्य सर, नेपालका नेताहरूले किन यो बुझ्न नसकेका होलान्? तपाईँले बुझ्ने, उहाँहरूले किन नबुझेको?
यस्तो बुझ्न नसके होइन, लत्रिएको शक्ति केन्द्र अगाडि तम शरणम गरेको, धनुषटङ्गार गरेको, घोडा टेकेको, म त्यो पनि भन्दिनँ किनभने मैले देखेको छैन।
के पैसा लिएको हो? उहाँहरूले पैसा खाएको, पैसा खाएको, पैसा खाएको
तर पैसै खाने भन्दा पनि
होइन, तपाईँकै शीर्ष नेताहरू पनि छन् नि पुण्य सर।
रामदेवको तुजुक हो, रामदेवको तुजुक जादु सबैतिर चलेको छ, यो कुरा लुकेको छैन।
ल आज तपाईँका नेताहरूलाई खबरदारी गर्नुहोस् त।
म भन्छु यसमा, जस्तो अब भनौँ हाम्रो सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरू जानुभयो, यो के हुन्छ भने मानौ म पूर्व प्रधानमन्त्री भएँ एकछिनको लागि, सिटिङ प्राइम मिनिस्टर र सञ्चार मन्त्री त्यो टेलिभिजनको उद्घाटनमा जाँदै हुनुहुन्छ, आयोजकले फोन गर्छ, हजुर प्राइम मिनिस्टर र सञ्चार मन्त्रीज्यू आउँदै हुनुहुन्छ, हजुर पनि पाल्नु पर्यो यति बजे भन्छ। अब तपाईँलाई के लाग्छ, कागजात मिलाएको होला, सबै लिगल प्रक्रिया होला, लेजिटिमेसी प्राप्त गरेको होला, त यो विश्वासको आधारमा गइन्छ।
होइन, थाहै नपाएर त जानु भएन नि त पुण्य सर।
प्राइम मिनिस्टरले पो सबै कागजात हेर्नु पर्यो हो
तपाईँले हेर्नु भएको छ नि, त्यहाँ प्रशंसा पनि गर्नु भएको छ माधव कुमार नेपालले।
होइन? यस्तो हो, त्यो त यो गुरु रामदेवको केही न केही जडीबुटी क्षेत्रमा केही न केही होला। तर एउटा कुरा के भने नेपालको जल जमिन जङ्गल देखेर आँखा गाडेर, हुन त सिंहदरबार वैद्य खाना रित्तो रित्तो भयो, हामी वास्तवमा सुनको कमण्डलुमा भिख मागिरहेका छौँ। हाम्रो व्हाइट गोल्ड सेतो सुन खेर गएको छ, यो पानी भनेको सेतो सुन हो। तर हामी, तपाईँलाई थाहा छ, हिरामाथि बसेर किराको कुरा गरिरहेका छौँ।
तपाईँले हिरा खेर गयो भन्दै हुनुहुन्छ, अब हिरा लुट्न आइसके, तपाईँलाई थाहा छ नि।
हो, हिरा लुट्न आइसके, जोहारीहरूले चिन्नु पर्यो। र म के भन्छु भने बाबा रामदेव, तपाईँले योगको विकास गर्नुभयो, ठिक छ, यसलाई प्रवर्धन गर्नुभयो, अनि तपाईँले यतातिर जडीबुटीलाई महत्त्व दिनुभयो, अर्ग्यानिक चिजबिजलाई महत्त्व दिनुभयो, ह्याट्सअप, सलाम। तर यो नेपाल सार्वभौम सत्ता सम्पन्न देश हो, यहाँ संसारमा विदेशी लगानी भित्राउनु हुँदैन र यहाँ ठुलो कम्पनी खडा गरेर नेपालका डाँडा काँडा दूर दराज जम्मै ठाउँमा भएका जडीबुटीहरू एकट्ठा गरेर कलेक्सन गरेर ठुलो पैसा तपाईले कमाउने यो जो धन्दा तपाईहरुको छ, बालकृष्णलाई अगाडि देखाएर तपाई भन्नुहुन्छ मेरो नाममा बिजनेस केही छैन, एकाउन्ट छैन, मेरो बैंक खाता छैन, म त योगी, म सन्त, उठ्छु कि फड्कार साला जता झाला उतै खाला टाइपको मान्छे हुँ भन्नुहोला। तर याद गर्नुहोला, लकिरको फकिर होइन तपाई, बहुत चतुर, बहुत बाठो रामदेव यादव। तपाईलाई म भन्छु, तपाईले बाबा रामदेव नामले कहलाउनु भएको छ। बाबा रामदेव, मलाई थाहा छ तपाईले प्रत्येक भिडियोहरू हेर्नुहुन्छ रे आफ्नो विषयमा आएको। यो भिडियो पनि पक्कै तपाई हेर्नुहुन्छ। म हिन्दीमा भन्न चाहन्छु, हात मत लम्काइए, आँखा मत चम्काइए बाबा रामदेव। तपाईलाई म यो भन्न चाहन्छु कि यति कुरा भन्छु कि यो नेपाल हो, ये नेपाल है, हम सार्वभौम सत्ता संपन्न देश है, हमारा नेशनल सोभरेन्टी, टेरिटोरियल इंटीग्रिटी और इंडिपेंडेंसी में दखल अंदाजी मत कीजिए प्लीज।
पुन्य सर, तपाईले चर्को रूपमा आवाज त उठाउनुभयो, तर यो आवाज केन्द्रीय स्तरका नेताहरू कहाँ किन पुग्दैन भन्ने कुरा पनि छ नि त।
अब यस्तो, यो आवाज केन्द्रीय स्तरको नेता घर घरमा ठाउँ ठाउँमा पुग्नुपर्छ। प्रधानमन्त्रीज्यू जवाफ दिनुहोस्, दर्ता नभएको टेलिभिजन उद्घाटन गर्न किन जानुभयो? सञ्चार मन्त्रीज्यू मुख लुकाउन पाउनुहुन्न, जवाफ दिनुपर्छ I to I contact गरेर। त्यसो त अहिले म टिकटकमा छैन, नत्र टिकटकमा बुलन्द आवाज गर्थेँ। टिकटकबाट मैले टाटा बाई बाई गरेको छु, तपाईँलाई थाहा छ।
हो, त्यो विषयमा पनि हामी प्रवेश गरौँ न पुन्य सर, यो विषय पहिला अगाडि नै राखिदिनुहोस्।
हजुर, ओके। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, बाबा रामदेव जसको इमेज दामदेव छ, दामको पछाडि दौडिने भन्ने तपाईँको इमेज छ। तपाईँ पावरफुल हुन चाहनुहुन्छ, किनभने पैसा र शक्ति केन्द्र दुईटालाई एकट्ठा गरिसकेपछि मान्छे पावरफुल हुन्छ भन्ने तपाईँको इन्टरप्रिटेसन हो। हुन त अमेरिकी राष्ट्रपतिसँग पनि हेर्नुहोस्, दलाई लामाको पहुँच जति छिटो चल्छ नि, पोपहरूको पहुँच जति छिटो चल्छ, त्यहाँको सांसदको त्यति पहुँच चल्दैन रे। धर्मको राजनीतिमाथि सुप्रिमेसी कायम छ अहिले पनि। त्यसैले धार्मिक कार्ड खेलेर रामदेवले जसरी आफ्नो बिजनेसको अपरम्पार हजार जिब्रा भएका श्रेष्ठ नागले पनि उनीहरूको वर्णन गर्न सक्दैनन्, त्यसरी आफ्नो व्यक्तित्व, कृतित्व, पैसा, पावर विस्तार गरेका छन्। दुनियाँको कुनै पनि तागतले मलाई चुनौती दिन सक्दैन, म आकाश पाताल दुई पताल जताबाट पनि स्थापित हुन्छु भन्ने जुन उनको अहंकार छ, मदले मातिएकाहरू, पैसाको तुजुक देखाउनेहरू, अनि त्यसपछि धर्रा चढेर अरूलाई हेर्नुपर्छ भन्ने खालको शान गर्ने मान्छेहरू कहिल्यै पनि सच्चा योगी हुन सक्दैनन्। सच्चा योगी वैराग्य प्राप्त हुन्छ। फेरि पनि म भन्न चाहन्छु, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्यबाट मुक्त हुन्छ, तर बाबा रामदेवमा त्यो क्वालिटी देखिएन। र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना।
हस्, thank you so much.
Thank you.